हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टिप्स लिएर आएछु। अब त्यो के हो भन्दा फेसकै लागि है, चाया पोतो र पिम्पल्सको दागहरू, एक्नी स्पट्सहरूलाई लिएर आएछु हैन। हजुरहरूले चाहिँ मैले जे जे भन्छु त्योलाई फलो गर्नु भयो भने तपाईहरुको यो प्रब्लम चाहिँ पुरै जान्छ। र तपाईको चाया पनि हैन, एक्नी पनि हैन, तर त्यो ब्ल्याक स्पट्सहरू पनि भएको हुन्छ कि त्यो छ भने त्यो पनि जान्छ। तर यो चाउरी हटाउने उ गर्ने चाहिँ हैन है, त्यतिको लागि हो। अब यसलाई चाहिँ हजुरले युज गर्ने कसरी भन्दाखेरि भिडियोमा जे जे भनेको छ त्यही फलो गर्नु, तपाईहरुको जान्छ है। एकदम सरल, एकदम सस्तो उपाय छ, हजुरले यसलाई फलो गर्नु होला। अब त्यो गर्ने मेथड चाहिँ के हो भन्दाखेरि हजुरले एप्पल साइडर भिनेगर है, the mother apple cider vinegar भन्ने पाउँछ, अर्ग्यानिक 100% भनेर किन्नु होला। यो चाहिँ हरेक स्टोरहरूमा पाउँछ है, नेपालमा पनि अनलाइन पनि पाउँछ, विदेशमा पनि अनलाइन पनि पाउँछ है। तपाईहरुले त्यो गर्नु होला। अनि त्यसमा चाहिँ हजुरहरूले चिया चम्चाको, अब तपाईहरुको दागहरू कति छ फेसमा, कति चाया आएको छ हैन, त्यो हेरेर त अब थोरै छ भने चिया चम्चा के अरे सरी डिनर स्पुनको चाहिँ के खाना खाने चम्चा, ठुलो चम्चाको एक चम्चा लिनुस्, धेरै छ भने खाना खाने चम्चाको 2 चम्चा लिनुस् है। त्यसमा चाहिँ तपाईहरुले इक्वेल मात्रामा पानी मिसाउनुस् है। जति तपाईहरुले चाहिँ छ भने गुलाब जल हाल्नुहोस्, 2 चम्चा तपाईले एप्पल साइडर भिनेगर लिनु भएको छ भने 2 चम्चा पानी मिसाउनुहोस् हैन, अथवा छ भने चाहिँ गुलाब जल मिसाउनुहोस् है। अनिखेर त्यसलाई इक्वल मात्रामा भएपछि तपाईहरुले चाहिँ त्यो चाहिँ जहाँ जहाँ यो चाहिँ गर्दा बेलुकै गर्नुपर्छ है यसलाई चाहिँ। अनिखेर फेस सफाइ क्लिन गरेपछि तपाईहरुले जहाँ जहाँ चाहिँ तपाईहरुको दागहरू छ नि त्यसमा चाहिँ तपाईहरुले एउटा कपास लिनुहोस् हैन, अनिखेर त्यो कटन बल लिएर चाहिँ त्यसलाई चाहिँ डिप गर्नुहोस् हैन, चोप्नुहोस्। अनि चोपेर चाहिँ जहाँ जहाँ दाग छ त्यहाँ त्यहाँ त्यसलाई चाहिँ सट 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 हाल्नु, त्यो पानी यस्तै हुन्छ। अनि के त्यसपछि 3 मिनट फेरि कुर्नुहोस्, त्यो सुक्छ। अनि त्यसपछि फेरि एकचोटि लगाउनुहोस् र अनि त्यसपछि केही नलगाउने, राति सुत्ने है। तर एकदम तपाईहरुको ड्राई फेस छ भने चाहिँ मुख धोएपछि तपाईहरुले पहिला चाहिँ उयो लगाउनुस् मोइस्चराइजर हैन, अनि जहाँ जहाँ दाग छ चाहिँ त्यसलाई चाहिँ एउटा कटनमा पानी हालेर सबै पुस्नुस् र क्लिन गर्नुस् हैन। अनि त्यो दागमा चाहिँ यो लगाउनुस् है। अनि एक्नी हुने, पिम्पल्स हुनेहरूको ओइली फेस हुन्छ मोस्टली, उहाँहरूले चाहिँ यो के पनि गर्नु पर्दैन। अनि बिहान उठेर चाहिँ हजुरले मुख धुनुस् हैन, मुख धोएपछि चाहिँ पुरै मोइस्चराइजर लगाउनुस्, पिम्पल्स हुने, ओइली फेस हुनेले चाहिँ गुलाब जल लगाउनुस् है। यति हजुरहरूले रेगुलर गर्नुभयो भने चाहिँ तपाईहरुको यो प्रब्लम सल्भ हुन्छ। अब यो भर्खर भर्खरै आएकोहरूको एकदम छिटो, भर्खर भर्खरै आएकोहरूको चाहिँ छिटो जान्छ हैन। अलि पुरानो छ भने चाहिँ तपाईहरुको एकछिन टाइम लाग्छ है। अब यो जाने पनि डिपेन्ड अफ your skin हैन। अब यो चाहिँ कसको कस्तो खालको फेस छ के, अब कसैको अब 4 घण्टामा सरी 4 हप्तामा जान्छ भने कसैको 8 हप्तामा जान पनि सक्छ, कसैको 2 हप्तामा पनि जान सक्छ हैन। तर तपाईहरुले यो युज गर्नुभन्दा अगाडि चाहिँ प्याच टेस्ट गर्नु होला। यसैलाई थोरै पानी र त्यो इक्वल मात्रामा मिलाउनुस् र यो कानको पछाडि अथवा हातको यहाँनिर चाहिँ हाल्नुस् हैन। अनि 3-4 घण्टा छोडिदिनुस्। त्यसमा चाहिँ तपाईहरुलाई ऱ्यासेस आयो, चिलायो भने that's mean तपाईहरुलाई यो चाहिँ सुट गरेन हैन। अब के पनि भएन भने that's mean हजुरहरूलाई यो सबै सुट गर्यो हैन। त्यसरी लगाउनुस् हैन। यसले पनि रेगुलर लगाउनुस्, यसले पनि तपाईहरुको 100% जान्छ है। जुन चिज पनि लाउँदा एउटा 50% वर्क गर्ने भने ट्रस्ट हो, विश्वास गरेर यसले चाहिँ मेरो जान्छ भनेर गर्नुस् भने अर्को चाहिँ रेगुलारिटी हो, रेगुलर गर्नुपर्छ हैन। यसलाई रेगुलर गर्नुस्, तपाईहरुको पनि यो चाया पोतो एक्नी स्पट्सहरू चाहिँ जान्छ। हस्, हजुरहरूलाई यो पनि मन परेछ भने लाइक, सेयर, कमेन्ट गरेर सब्स्क्राइब गरेर बेल आइकन थिचिदिनु होला।